गोर्खा जिल्ला मैले निर्वाचन लडेको र पछिल्लो पटक निर्वाचित भएको जिल्ला भनेर पनि भन्नुभयो। या धेरै खालका सम्बन्धहरू छन् गण्डकी प्रदेशसँग। यहाँ आएर हामीले धेरै पटक धेरै सन्दर्भमा यहाँको जनसमुदायलाई मैले सम्बोधन गर्दै पनि आएको छु। तर यस पटकको हाम्रो यो सन्देश सभा नितान्त भिन्न परिवेश, भिन्न पृष्ठभूमि र निकै विशिष्ट र असाधारण परिस्थितिमा हामी यो एकता सन्देश सभामा उपस्थित छौँ। यो देशको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यका साथ नेपाली जनताको समृद्धिको चाहना, सुशासनको चाहनालाई सम्बोधन गर्नको निम्ति हामीले मेहनत नगरेका होइनौँ र हामीले कम्युनिस्ट आन्दोलनलाई हिजो पनि एकताबद्ध गर्ने कसरत र मेहनत नगरेका पनि होइनौँ। तर यसपटक भने हामी अर्कै परिस्थितिमा तपाईहरुको अगाडि उपस्थित छौँ। खास गरी जेनजी पुस्ताका युवाहरूले जुन आन्दोलन गरे सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध अनि सामाजिक स्वतन्त्रता, सोसियल मिडियाको स्वतन्त्रताका पक्षमा, स्थायित्व र रूपान्तरणको पक्षमा जो आन्दोलन गरे, त्यसले हामीलाई एकचोटि फेरि गम्भीर रूपले आत्मसमीक्षा गर्न उत्प्रेरित पनि गरेको छ, बाध्य पनि पारेको छ। ती युवाहरूको आन्दोलनले हामीले जे जति गर्यौं त्यो पर्याप्त थिएन रहेछ। हामीले जे जति गर्नु पर्थ्यो हामीले गरेका रहेनछौँ। त्यसकारण गम्भीर आत्मसमीक्षा गर्दै, आत्मालोचना गर्दै फेरि एकचोटि नेपाली जनतासँग र नेपाली युवाहरूसँग पनि नयाँ सिराबाट जोडिनुपर्ने आवश्यकता बोध जेनजी आन्दोलनले गरायो र हामी नै त्यो पहिलो पार्टी बन्यौँ जसले जेनजीका मुद्दाहरूलाई समर्थन पनि गर्यो, जेनजीमाथि भएको दमन र हत्याको विरोध र भण्डाफोर पनि गर्यो र जेनजी युवाहरू जो शहीद भए तिनलाई शहीद घोषणा पनि गर्यो र सरकारलाई अविलम्ब राजीनामा दिनको लागि दबाब दिने काम पनि गर्यो। हामी नै भयौँ। त्यसकारण आजको एकता सन्देश सभा मेरो दृष्टिमा यो हामीहरूको यहाँ नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुन आएका सबै नेता कमरेडहरू, सबै घटकहरूको आत्मालोचना सभा पनि हो। तपाईहरूको अगाडि हामी विगतमा हाम्रो तर्फबाट भएका कमी कमजोरीहरूप्रति आत्मसमीक्षा गर्दै अब हामी त्यस्तो गर्ने छैनौँ भनेर तपाईहरूको अगाडि संकल्प गर्न आएको यो संकल्प सभा पनि हो। आदरणीय जनसमुदाय, हामीले एकता गर्ने कोसिस त विगतमा पनि गरेकै हौँ, तर यो पटक एकैसाथ हामी 15-16वटा पार्टीहरू, यो 15 र 16 भन्ने यहाँ भइराखेको छ, 15 हो कि 16 हो, यो 17 पनि भन्न सकिने स्थिति छ। औपचारिक पार्टीको रूपमा नाम लेखेर गरेको एकता र एकताका सन्दर्भमा विद्रोह गर्दै समूह बनाएर आएकाको एकता जोड्दा 16 या 17 भन्न सकिने स्थिति छ। जे भए पनि यति ठुलो सङ्ख्यामा कम्युनिस्ट पार्टीहरू एकैसाथ केन्द्रित भएको नेपालको इतिहासमै पहिलो घटना हो यो। त्यसकारण आदरणीय जनसमुदाय र कमरेडहरू, यो हाम्रो आत्मसमीक्षाको परिणाम हो, हाम्रो रूपान्तरणको निम्ति गरिएको एउटा नयाँ सङ्कल्पको परिणाम पनि हो र हामी सबै राष्ट्रको अगाडि जे जस्ता समस्या देखा परेका छन् तिनको समाधान गर्न फेरि एकचोटि प्रतिबद्धता व्यक्त गर्ने र सङ्कल्प गर्ने उद्देश्यका साथ पनि हामी यी सन्देश सभाहरूमा उपस्थित छौँ। आदरणीय जनसमुदाय, अहिले असाधारण परिस्थिति किन मैले लामो व्याख्या गर्न त सम्भव छैन।
न्युज आइहाल्छ ग्रुप।
हामी 26 गते राति कमरेड माधव कुमार नेपाल र म रातभरि सुतेका छैनौँ, तपाईँहरूले सुनिसक्नु भएको छ। किनकि त्यो दिन स्थिति यस्तो थियो, यो संविधान अब च्यातिन्छ कि रहन्छ भन्ने कुरा निश्चित थिएन।
हल्ला गरिरहेको?
राष्ट्रपतिको संस्था रहन्छ कि रहँदैन भने जस्तो स्थिति पनि थियो।
हल्ला
सफाइ हुँदैछ, आजै राति पूर्व राजालाई छिराउने रे भन्ने हल्ला पनि थियो काठमाडौँमा। निकै ठुलो सन्तास, किनकि नेपालका ऐतिहासिक धरोहरहरू ठुल्ठुला कोत पर्व भए, भण्डार खाल्डो पर्व भए, जनयुद्ध भए, सशस्त्र सङ्घर्षहरू भए, तर यति ठुलो क्षती राष्ट्रिय सम्पदाको, नेपालका ऐतिहासिक धरोहर, नेपालीहरूले गर्व गर्न लायक धरोहरको यो विध्वंस चाहिँ पहिला कहिल्यै पनि भएको थिएन। हामीले त्यो देख्यौँ र नेपाल केही घन्टा राज्यविहीन जस्तो स्थितिमा पुग्यो। राष्ट्र नै के हुने हो, रहने हो कि नरहने हो भने जस्तो सन्तास देशभरि फैलियो। त्यो सन्तासको बीचमा हामीलाई पहिला प्रधान सेनापतिले फोन गरेर बोलाउनु भयो र लगत्तै राष्ट्रपतिजीले बोलाउनु भयो, यहाँ आउनु पर्यो। हामी शीतल निवास गयौँ र रातभरि त्यहाँ छलफल गरेर संविधानलाई बचाउन सकिने हदसम्म के गरी बचाउने, राष्ट्रपति संस्थालाई के गरी जोगाउने र सहजीकरण गर्ने र अनि देशलाई एउटा सहज राजनैतिक निकास कसरी दिने भन्ने कुरामा हामी रातभरि बसेर जे गर्यौँ त्यही अहिले नेपालमा छ। आदरणीय जनसमुदाय, अहिलेको अन्तरिम सरकार, 6 महिनापछिको निर्वाचनको घोषणा, यो सबै त्यस दिन राति हामी समेतको सहजीकरणबाट सम्भव भयो। यसो भन्दा तपाईँहरूको अगाडि म त अब केही कास्की जिल्लाकै छोरो भएँ, तपाईँहरूको अगाडि यो कुरा भन्न पाउँदा मलाई खुसी र गर्व महसुस भएको छ।
ए।
म तपाईँहरू सबैलाई पनि अभिवादन भन्न चाहन्छु। एकचोटि फेरि हामी एक भएर नेपालको राष्ट्रिय स्वतन्त्रताको, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति अगाडि आउन जरुरी छ। अहिले पनि सङ्कट पुरै टरिसकेको छैन। यदि तपाईँहरूलाई लागेको छ सङ्कट टर्यो, अब सामान्य रूपले चुनाव हुन्छ भन्ने मात्रै सोचियो भने त्यो भ्रम हुन सक्छ। विभिन्न रूपमा विभिन्न प्रतिक्रियावादी शक्तिहरू, विभिन्न खालका साम्राज्यवादी शक्तिहरू नेपालमा अहिले पनि चलखेलमै छन्।
भाइले किन मास्क लाउनु भयो?
कुनै पनि बेला कुनै पनि रूपमा फेरि अर्को घटना घटाउने प्रपञ्चहरू पनि भित्रभित्रै चलिरहेका छन्। त्यसो भएको हुनाले नेपाल बचाउने, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा आफैले निर्णय अधिकार गर्ने अधिकार अस्ति 26-27 गते कता कता खोसिएको थियो। त्यो अधिकारलाई पुनर्स्थापित गर्ने एउटा ऐतिहासिक अभिभारा तपाईँ हाम्रो काँधमा छ। त्यसकारण यो सभा खालि पार्टी एकता गरियो, अब चुनावमा धेरै सिट ल्याउने उद्देश्यका लागि मात्रै आयोजित सभा होइन। यो पार्टी एकता केवल पार्टी एकता गरेर चुनावमा विजय हासिल गर्ने र पछि सरकार बनाउने उद्देश्यको निम्ति मात्रै होइन भन्न चाहन्छु म। आदरणीय कमरेडहरू र जनसमुदाय, किनकि के कुरा पुष्टि भयो भने नेपाली कङ्ग्रेस र एमालेसँग झन्डै 2/3 निर्वाचित सांसद त छँदै थिए नि।